माघ 18 गते लिएको मक टेस्टको क्वेसनको सल्युसन हामी चाहिँ गर्न गइरहेछौँ साथीहरू। ल फटाफट ध्यान दिनु होला र म सबैमा चाहिँ थोरै थोरै हिन्ट्स दिइदिन्छु। हेर्नुहोस्, अब यहाँ क्वेसन नम्बर 1 बाट गइरहेको छु म। क्वेसन नम्बर 1 मा के भनेछ हेर्नुहोस्, यदि कुनै सामानको मूल्यमा 20% र 10% प्रतिशत लगातार छुट दिएको छ भने 800 को सामानको मूल्य कति पर्न जान्छ भन्यो है। भनेपछि अब 800 को सामानको मूल्य कति पर्न जान्छ भनिरहेछ, सामान 800 को छ भन्ने कुरा आयो। तब छुट दिएछ भने छुट घटाउनुहोस्। अब 20% छुट दिएछ भनेपछि एउटा कुरा यो बुझ्नुहोस् भने 800 को सामानमा 20% छुट दियो, तपाईलाई छुट रकम मात्रै चाहिएछ भने 800 को 20% निकाल्नुहोस्। हैन छुटपछि कति हुन गयो भन्न चाहनुहुन्छ भने 800 को 80% निकालिदिनुहोस्। त यो तपाईमा हुनुपर्छ। पहिला तपाईको दिमागमा यो कुरा हुनु पर्यो कि सर मैले छुट मात्रै निकाल्नु छ, छुट रकम मात्रै निकाल्नु छ भने म कुन पर्सेन्ट निकालौँ, तब त्यो 20% निकाल्नुहोस्। हैन छुट पछिको मूल्य कति रह्यो त भन्ने कुरा यदि तपाईलाई पत्ता लगाउनु छ भने तपाईँ 20% निकालेर फेरि घटाउनु पर्छ, त्यो लफडा गर्नुभन्दा डाइरेक्ट तपाईँले 80% निकालिदिनुहोस्। त मैले भन्न खोजेको कुरा बुझिराख्नु भएछ। अब यहाँ सुन्नुहोस्, छुट रकम सोधे छैन, उसले त्यही सोधेछ कि कति पर्न जान्छ है। भनेपछि पहिला 20% छुट गर्छ, यसको मतलब पहिला 80% को निकाल्नुहोस्, जति आउँछ फेरि 10% लगातार भनेपछि अनि त्यसपछि फेरि 10% छुट गर्छ, त जति आएछ अब त्यसको 10% निकाल्नुभन्दा त्यसको 90% निकाल्नुहोस्। दिमागमा त पसिरहेछ मैले भन्नु खोजेको कुरा। 10% छुट गरेछ त छुट रकम चाहिए होइन भने तपाईँले 10% निकाल्नु तपाईँको लागि फाइदा छैन। तपाईँको लागि फाइदा छिटो चाहिँ के छ भने 90% निकाल्ने। भनेपछि सर अब मलाई लेखेरै भनिदिनुहोस् त म कसरी निकाल्ने। ल म लेखेरै भन्छु, हेर्नुहोस्। सामानको मूल्य 800 दिएर हामीलाई राम्रो भयो है, नत्र भने अब कि यक्स मान्नुहुन्थ्यो कि 100 मानेर जानुहुन्थ्यो होइन। त सामानको मूल्य 800 दिएछ, लगातार पहिलोचोटि 20%, दोस्रोचोटि 10% लगातार दुईवटा छुट दियो भने तपाईँले यस्तो गर्नुहोला, 800 को पहिला 80% निकाल्नुहोस् र जति आउँछ फेरि यसैको 90% निकाल्नुहोस्, किनभने जति आउँछ त्यसमा फेरि 10% छुट दिन खोज्या हो। यो कुरा बुझ्नुभयो कि भएन मलाई यो भन्नुहोस्। पहिला 20%, त्यसपछि लगातार अर्को 10% छुट दियो भने हामीले छुटपछिको मूल्य कति हुन जान्छ भन्ने थाहा पाउनका लागि 800 कोमा 80% निकालिरहेको छु र त्यसैको फेरि म 90% निकालिरहेको छु। यही अब यसैको भन्नाले यसैको जति आउँछ यसैको म 90% निकाल्छु भने ब्राकेट लगाउनै पर्छ भन्ने जरुरी छैन, तर कन्सेप्ट बुझाउनलाई मैले ब्राकेटै लगाइदिएँ। ल ठिक छ। भनेपछि अब कति होला त यो? त यो 800 इन्टु 80 बाई 100, फेरि को छ त फेरि इन्टु 90 बाई 100, भनेपछि एक जिरो यसबाट कट, एक जिरो यसबाट कट, एक जिरो एक जिरो एक जिरो एक जिरो यसबाट कट। लौ हेर, सारा जिरो कट हुने भए। अब नम्बर नम्बर मात्रै गुणा गर्ने हो। 8 8 64, 64 र 9 गुणा गर्नुहोस्। 64 9 कति हुन्छ भाइ? 64 को दुना मलाई पनि कण्ठ छैन, गुणा गरिहालौँ। 9 चौको 36 को 6, क्यारीमा 3, 9 6 54, 54 55 56 57, 57 भन्नाले यति हुन जान्छ, 576मा झरेर आइपुग्छ। कन्सेप्ट क्लियर भन्नुहोस्, कुनै डाउट छ भने भन्नुहोस् है। 800 को माल पहिला 20% छुट गर्छ, त्यसपछि 10% छुट गर्छ, लगातार दुई छुट गर्छ भनेपछि छुटपछिको मूल्य कति हुन जान्छ? यो त कस्तो भइदियो भने एउटा मेसिनको मूल्यमा दुईचोटि ह्रास भइरहेछ। पहिलो वर्ष 20% ह्रास भयो, दोस्रो वर्ष 10% ह्रास भयो, दुई वर्षपछि मेसिनको मूल्य कति पर्न जान्छ त्यही भन्न खोजेको हो है, त्यस्तै चाहिँ भन्न खोजेको हो। ल त मलाई लाग्छ सबैले यसमा क्लियर भयो होला। अब यसलाई अरू छोटो तरिका छैन सर? अब अरू छोटो तरिका भए म के भनिदियो, अब जादु देखाउँ भनेपछि त अनि मान्दैन होला। 800 को 80% अब ठ्याक्कै दिमागले सम्झन अलिक गाह्रै होला, त्यसैले गर्दा बरु यसरी लेखेर काटकुट गरेर मल्टिप्लाई गरिदिनुहोस्, अलिक भरपर्दो पनि त हुनु पर्यो।
तरिका तपाईको भरपर्दो पनि सस्तो पनि हुनु पर्यो, तर डेन्जरवाला होइन कि भरपर्दो पनि हुनु पर्यो है। त यो कुनै धेरै ठुलो होइन, यसलाई गर्न तपाईलाई आधा मिनट पनि लाग्दैन। ओके, अब म नेक्स्ट क्वेसन दोस्रो नम्बरमा गएँ र दोस्रो नम्बरमा साथीहरू ध्यान दिनु होला। दोस्रो नम्बर भनेछ 30वटा सुन्तलाको क्रय मूल्य 40वटा सुन्तलाको विक्रय मूल्यसँग बराबर भए, अब बराबर भए भन्यो तर कति छ त्यो कुरा भनेन, त यसको पनि सर्टकट कन्सेप्ट छ। अनि नाफा वा नोक्सान प्रतिशत कति होला भन्यो, ध्यान दिनु होला। 30वटा सुन्तला जतिमा किन्यो 24वटा सुन्तला त्यत्तिकैमा बेचिदियो त नाफा भएन? नाफा भएन भाइ। 30वटा सुन्तला किन्यो र त्यही रुपैयाँ पाउनका लागि उसले 24 मात्रै बेच्नु पर्यो त नाफा भयो है। नाफा अब कतिमा बेच्यो त्योसँग मतलब भएन, बराबर भए भनेछ केहीमा बेच्यो होला, 10 20 50 100 200 बेच्यो होला, हामीलाई यो मतलब भएन। हामीलाई यति मात्रै थाहा पाउनु पर्यो कि नाफा भयो। नाफा भयो भने अब नाफा पर्सेन्ट कसरी निकाल्ने, हेर्नुहोस् यसको सर्टकट तरिका हेर्नुहोस् है, कन्सेप्ट बुझ्नुहोस्। 2 नम्बरको हेर्नुहोस्, यो 1 नम्बरको थियो, 2 नम्बरको म यहाँ देखाएँ। अब उसलाई नाफा त भयो, अब मलाई यो भन्नुहोस् कि कतिवटा सुन्तला नाफा गर्यो, कतिवटा बेचेर कतिवटा नाफा गर्यो, मलाई यही भन्नुहोस्। अब त्यसपछि म नाफा पर्सेन्ट निकाल्छु। कति बेचेर कति नाफा पायो, कति बेचेर किनेर होइन, फेरि बेचेर, किनभने नाफा नोक्सान हुने कुरा बेचेपछि हुन्छ, किन्नेपछि हुँदैन है। किन्ने बित्तिकै के को नाफा नोक्सान बेचेपछि थाहा हुन्छ। त यहाँ कति नाफा भयो भन्ने कुरा कति किनेर कति नाफा भयो भन्ने कहिल्यै नल्याउनु होला दिमागमा। कति बेचेर कति नाफा भयो, कति बेचेर कति नाफा भयो, कति नाफा भयो। रुपैयाँमा छैन भने त्यो सङ्ख्या त्यो सुन्तलाको जतिवटा भनेको छ त्यहीवटा नै सम्झिनु होला। कति नाफा भयो, बस यसको जवाब मलाई भन्नुहोस्। कति बेचेर कति नाफा भयो तपाईँमा यति भन्नुहोस्, त्यसपछि प्रफिट पर्सेन्ट म निकाल्छु। ल त्यो मेरो जिम्मा। 6वटा प्रफिट भयो, कति बेचेर? 24 बेचेर, बस भइहाल्यो, सक्यो, खेल खतम, खेल खतम। 24 बेचेर 6 नाफा भयो, यति कुरा तपाईँ थाहा पाउनुभयो भनेपछि वाह वाह क्या गजब भयो। सर कसरी गजब भयो? नाफा पर्सेन्ट हेर्नु न कसरी निकाल्छु। 6 नाफा गर्यो, 24 बेचेर नाफा गर्यो, इन्टु 100%, बस ठोक्नुहोस्। ल हेर्नुहोस् कति पर्सेन्ट आउँछ, त्यो तपाईँको आन्सर भयो। हेर्नुहोस् कति पर्सेन्ट आउँछ, कति पर्सेन्ट आउँछ? 20 आउँछ, 20 आउँछ कि 25 आउँछ हौ साथीहरू? एन्सर पनि दियो होला त होइन, दिएछ। कति आउँछ हेर्नुहोस् है। है 6 नाफा गरे 24 बेचेर त 6 बाई 24 इन्टु 100 गर्नुहोस्, अब जति आउँछ आउँछ। 25 आयो भने 25 आयो, 26 आयो भने 26 आयो, 20 आयो भने 20 आयो, 23 आयो भने 23 आयो, जति आयो आयो है। ओके भन्नुहोस् त कन्सेप्ट क्लियर भयो कि भएन? सर अहिलेलाई त भयो, तर पछि 6 महिनापछि जाँच बेला बिर्सिने हो कि होइन? अनि बिर्सिनु हुन्न। अब यस्तो यस्तो क्वेसनमा दिइरहन्छु तपाईँलाई। अब पाउनु न, आइतबारबाट त फेरि मोक टेस्ट सुरु, आइतबारबाट डेली प्री टेस्ट टाइपको क्वेसनको मोक टेस्ट सुरु। तर क्लास हाम्रो चाहिँ के हुन्छ भने पढाउने, लङ पढाइराख्ने, तर उता तपाईँलाई यो बिर्सन दिन्न नि त। म तपाईँलाई मोक टेस्ट गराइरहन्छु, 10-10वटा क्वेसन डेली गराइरहन्छु अनलाइन। मलाई मजा आउँछ चेक गर्न, तपाईँलाई पनि मजा आउँछ टिक हान्न, होइन? टिक हान्न तपाईँलाई पनि मजा आउँछ। क्वेसन पढ्यो, रफमा गऱ्यो, ट्याक्क राइटमा टिक लगाइदियो, 4वटा आन्सर हुन्छ, टिक लगाइदियो, यस्तो छोइदिए मात्रै भइहाल्यो अनलाइन। अनि त्यहाँबाट सबमिट गर्यो, अनि त्यहाँबाट मेरो उसमा कम्प्युटरमा आइजान्छ, अनि म एकैचोटि झामझुम रिजल्ट पठाइदिन्छु, होइन? ओके ल ल यो क्लियर भयो होला साथीहरू। 6 चौको 24 र 4ले 25 चौको 100, त 25% प्रफिट पर्सेन्ट भयो। ल भन्नुहोस्, कुनै डाउट छ भने भन्नुहोस्, नत्र भने नेक्स्ट भन्नुहोस्। डाउट छ भने भन्नुहोस्, एकचोटि फेरि भन्नुहोस्, नभएपछि नेक्स्ट, होइन? ल के भन्नुहुन्छ? ए सुमिरा आले उहाँ नयाँ हुनुहुन्छ है, सुमिरा आलेजी, ल एकदम चाहिँ मजाले चाहिँ बुझ्नुहोस् है, मजाले कन्सेप्ट बुझ्नु होला, एकदम मजाले कन्सेप्ट बुझ्नु होला। Okay good.
ल ठिक छ, उहाँ पनि धमाका दिइराख्नु भएछ, हाम्रो सुमिरा नानुले पनि धमाका दिइराख्नु भएछ है। Okay good. ल म नेक्स्ट क्वेसनमा गएँ। ओके ल हेर्नुहोस्, अब क्वेसन नम्बर 3 मा गइरहेको छु म। क्वेसन नम्बर 3 मा ध्यान दिनु होला। यहाँ के भनेछ क्वेसन नम्बर 3 मा? 15वटा कलम रु 825 मा बेच्दा, 825 मा बेचिरहेछ है 15वटा कलम, 4वटा कलमको क्रय मूल्य बराबरको नोक्सान हुन्छ भने एउटा कलमको क्रय मूल्य कति पर्ला? 4वटा कलमको क्रय मूल्य बराबरको नोक्सान भयो साथी है, 4वटा कलमको क्रय मूल्य बराबरको नोक्सान भयो भनेपछि यो 15वटा कलम कतिमा बेचिरहेछ? 825 मा बेचिरहेछ। यसको मतलब यो 825 मा उसले 15वटा कलम नकिनेको रहेछ, 15मा 4 घटाउनुस् 11वटा कलम किनेको रहेछ हैन, 11वटा कलम किनेको रहेछ, किनभने 4 कलम उसले नोक्सान सही रहेछ। यसको मतलब त्यो 11 कलमकै मूल्य 825 पर्या हो, तर 15वटा बेच्नु पर्यो उसलाई त्यही पैसामा। 11वटाको मूल्यमा 15वटा बेच्नु पर्यो, त्यही भएर 4 कलमको मूल्य बराबर उसलाई नोक्सान हुन गयो, हो कि होइन? भनेपछि अब हामीले एउटा कलमको क्रय मूल्य जान्नु छ भने 825 रकम, यसै रकमलाई तपाईँले 15मा 4 जोडेर 19ले भाग गर्ने होइन, 15मा 4 घटाएर 11ले भाग गर्ने है, 15मा 4 घटाएर 11ले भाग गर्ने, अनि एउटा कलमलाई कति परेको रहेछ भन्ने कुरा थाहा भइजान्छ। हेर्नुहोस्, भनेपछि आइडिया बुझिहाल्नुभयो। हेर्नुहोस् के गर्नुहोस् भने 4 कलम को क्रय मूल्य बराबरको नोक्सान भन्यो। अब तपाईँले जुन यो रु 825 छ यसलाई के गर्नुहोस् भने अब यहाँ दुईटा कुरा हुन्छ, या त तपाईँले यो रकमलाई 15 प्लस 4 19ले भाग गर्ने हो। हेर्नुहोस् है, दुईटा बाटो छ, एउटा बाटो गलत छ, एउटा बाटो राइट छ। तपाईँले दुईटामा एउटा गर्नुहुन्छ निश्चित छ। कोही विद्यार्थी 15 र 4 जोडेर 19ले डिभाइड गरेर यसको क्रय मूल्य निकालिदिन्छन् एउटाको, र कोही विद्यार्थी 15मा 4 घटाएर 11ले निकाल्छन्। अब 19 निकाल्नेवाला र 11 निकाल्नेवाला कसको राइट हुन्छ भन्ने कुरा तपाईँले यसरी बुझ्नुहोस् कि 15वटा कलम बेच्यो 825मा, जब 4 कलम उसले नोक्सान सही रहेछ भने त यसको मतलब त्यो 11 कलमको मात्रै क्रय मूल्य रहेछ। 19वटा कलमको क्रय मूल्य भइदिए भए त कहाँ नोक्सान हुन्थ्यो है। 19वटा कलमको क्रय मूल्य 825 भइदिएको भए त 15वटा बेचेर उसले 825 उठाउँदा त ऊ त नाफामा रहन्थ्यो, नोक्सानमा रहने कुरै हुँदैन थियो। त्यसैले गर्दा तपाईँले 15 प्लस 4 होइन कि 15 माइनस 4ले डिभाइड गरिदिने। बस यति कन्सेप्ट तपाईँले थोरै दिमाग लगाउनु भयो भने मिस्टेक नहोला। त 11ले 11 8 88, 8 चोटि जान्न 7 चोटि जान्छ, 11 7 77, 77 3 80 र 2 82 यानि 5, 5 र 5 55 भएपछि 11ले पञ्चे गयो। त यो 75 जुन आयो यो एकको सिपी यही हुन गयो, एकको सिपी यही हुन गयो। त यही हो। अब यसमा मिस्टेक हुने भनेको यही हो, डर। डर भनेको के हुन्छ भने कहिले हामी जोडेर भाग गरिदिन्छौँ, कहिले घटाएर भाग गर्छौँ, कहिले जोडेर पनि मिल्छ। यहाँ यदि नाफा भनिदिएको भए जोडेर मिल्थ्यो है। यो यति कुरा हामीले ख्याल राख्ने, ठिक छ, गुड। यति कुरा हामीले ख्याल राख्ने। अब यस्तै अर्को पनि छ, अर्को छ। अब अर्कोमा हेर्नुहोस्, अब कन्सेप्ट अहिले क्लियर भइजान्छ। 20वटा कलम रु 600 मा बेच्दा, 20 कलम 600 मा बेच्यो भाइ, 20 कलमबाट 600 पैसा उठाइसक्यो। 5वटा कलमको क्रय मूल्य बराबरको नोक्सान हुन्छ। लौ मार्यो, यहाँ पनि नोक्सानै भइरहेछ, यहाँ पनि नोक्सानै भइरहेछ। यसको मतलब त्यो 600 रुपैयाँ जुन छ त्यो 20मा 5 कम गर्यो भने 15वटाको है। तर यसमा आन्सर रङ भएछ क्या है, यसमा आन्सर रङ भएछ, यसमा आन्सर रङ भएछ, हो यसमा आन्सर रङ भएछ साथीहरू है। यो सायद मैले भनेको थिएँ कि अब यसको सच्याएको थिएँ, तर यहाँ सच्चिएन, मैले गुगलमा सच्याइदिएको थिएँ, यहाँ सच्याउन छुटेको थियो है।
गुगलमा मैले सच्याइदिएको थिएँ त्यो अस्तिको इक्जाममा, तर यहाँ चाहिँ सच्याउन छुटेको रहेछ। भनेपछि यो गलत हो, हेर्नुहोस् हैन, यो चाहिँ यो गलत हो। यसलाई यस्तो गरौँ, यसमा अब कति आउँछ पहिले निकालिदिउँ, त्यसपछि हामीले एन्सर सच्याउँला है। त यसमा के गर्नुहोस् भने रु 600 जुन छ, 600 रुपैयाँ जुन छ, यो 600 रुपैयाँलाई अब भाग गर्दाखेरि या त 20मा 5 जोडेर 25ले गर्ने हो, या त 20मा 5 घटाएर 15ले गर्ने हो। अब दुईटामा एउटा बाटो रङ हुन्छ, एउटा बाटो राइट हुन्छ। अब तपाईँ कसरी थाहा पाउनुहुन्छ कि 15ले नै भाग गर्ने भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ, बस यही बुझ्न जरुरी छ तपाईँले है। किन भन्नुहुन्छ भने 20वटा कलम 600 बेच्दा उसलाई घाटा भइरहेछ, 5वटा कलमको मूल्य घाटा भइरहेछ, यसको मतलब उसले 15वटाकै मूल्य हालेरहेछ भाइ, त्यो तब त घाटा भयो भाइ। 25वटाको हालेको भए त 20वटामा पैसा उठाइहाल्थ्यो, त्यो त नाफामा जान्थ्यो। त्यसैले गर्दा तपाईँले 20 माइनस 5 गरेर भाग गर्नुभयो भने तपाईँ ठिक आन्सरमा पुग्नुहुन्छ। यही हो तपाईँले थोरै कमन सेन्स लगाउने है, थोरै कमन सेन्स यही लगाउने हो। भनेपछि अब 600लाई 15ले डिभाइड गर्ने हो भने 15 चौको 60, त चौको गयो 60, एक जिरो छ त यहाँ 40 राखिदिनुहोस्। त यो एउटाको सिपी यही 40 आयो, एकको सिपी चाहिँ 40 आयो। त यो आन्सर चाहिँ 40 राइट हो, यो रङ हो है, यो गलत हो, यो चाहिँ गलत हो, यो राइट हो, बी राइट हो। ठिक छ साथीहरू, बी राइट हो है। ओके, अनि हिरा आचार्यजीले 1200 के चिज दिनुभएछ, 1200 किन दिनुभएछ, के चिज दिनुभएछ है? हेर्दै गर्नुहोस् है, एकछिन एकछिन, यहाँ मेरो ल्यापटपमा यहाँ के चाहिँ ओपन भएछ, एकैछिन है साथी। ल ए ल ठिक छ, ठिक छ, ओके भयो त, क्लियर भयो, सबैजना क्लियर भयो? 40 रुपैयाँ आउने भन्ने कुरामा क्लियर त भयो, हिरा आचार्य पनि क्लियर भयो है 40 आउनेमा। म नेक्स्ट क्वेसनको यसमा जाउँ, ल हेर्नुहोस्, ओके हुन्छ। ल ल हामी नेक्स्ट क्वेसनमा गइरहेछौँ, 5 नम्बरमा गइरहेछौँ। 5% नाफा खाएर एउटा घडी रु 2730मा बेचियो भने सो घडीको क्रय मूल्य कति होला? क्रय मूल्य निकाल्नु भनेछ भने 100% वाला भ्यालु चाहियो तपाईँलाई। 5% नाफा खाएर बेचिरहेछ भने यो जुन 2730 हो यो कति पर्सेन्टको भ्यालु हो, मलाई यति भनिदिनुहोस् त। 5% नाफा खाएर यदि घडीलाई 2730मा बेचिरहेछ भने यो 2730 कति पर्सेन्टको भ्यालु हो? स्याबास स्याबास, यो 105%को भ्यालु हो, 105%को भ्यालु हो। किनभने आफूमा क्रय मूल्यमा 5% नाफा थपेर 105%को भ्यालु हो। भनेपछि तपाईँले के गर्नु पर्यो भने 105% बराबर 2730 लेख्नु पर्यो। अब 1% बराबर यो अपानमा आउँछ 105। र अब तपाईँलाई सिपी चाहिएछ भने, क्रय मूल्य चाहिएछ भने 100%को भ्यालु निकाल्नुहोस् है। किनभने जहिले पनि 100%को भ्यालु भनेकै तपाईँको जम्मा रकम हो, जम्मा रकम भनेको लगानी हो, लगानी भनेको सिपी हो है। भनेपछि कति आउँछ त 105ले हो। अब यहाँ मैले अप्ठ्यारो नम्बर राखेको छु, 105ले तपाईँले पहिला 5ले 100लाई काट्नुहोस्, 105 र 100लाई 5ले काट्नुहोस्, अनि अलिकति छोटो नम्बरमा झऱ्यो भने तब तपाईँलाई सजिलो हुन्छ है। अब 5ले गर्दा यो 21 हुन्छ, यो चाहिँ 20 हुन्छ, किनभने 20 पञ्चे 100, 21 पञ्चे 105। अब 21 भनेको अलिकति सानो नम्बर आयो। अब 21ले पक्कै पनि यो 27 3 0 पक्कै पनि कट्छ।
त यो कतिले कट्छ हेर्नुहोस् है, 21 एक आने 21, यो एक आने गयो, त्यहाँबाट तपाईसँग यहाँ 27मा 6 बच्यो, 6 र 3 63 भयो, त 21 तिया 63। हेर्नुहोस् यसरी चाहिँ लजिक लगाउनु भयो भने तपाईँले काट्न सजिलो हुन्छ। 21 तिया 63 अनि 0 बचिरहेछ, 0 लगाइदिनुहोस्। यसरी काट्ने कुरा यसरी जानुभयो भने अनि बिस्तारै काट्ने कुरामा तपाईँ पनि माहिर, तपाईँ पनि एकदमै बादशाह भनौँ न काट्ने कुरामा बन्दै जानुहुन्छ साथीहरू। त्यसैले चिन्ता नमान्नुहोस्। कोही विद्यार्थीलाई चिन्ता हुन्छ कि सर मलाई काट्नै चाहिँ आउँदैन, काट्ने कुरामा मलाई बहुत ढिलो भइजान्छ, कहिलेकाहीँ दिमागै पुग्दैन कि कतिले काटौँ, सानोले काटौँ कि ठुलोले काटौँ। सबैले भन्छन् ठुलैले काट्नुपर्छ, तर ठुलोले काट्न दिमागै पुग्दैन, के गर्ने? त्यस्तो छ भने सानोले काटेर अलिकति सानो झापमा झार्नुहोस्, त्यसपछि दिमाग पक्कै पनि पुग्छ है। त अब यहाँ तपाईँको 130 र 20 गुणा गर्दा त्यो अब गुणा गर्ने पनि दिमाग लगाउनुहोस्, आइडिया लगाउनुहोस्। 13 दुनी 26 लेख्नुपर्छ, 13 दुनी 26 लेखेर 1 0 यसको र 1 0 यसको यहाँ दुईटा चाहिँ यसरी सारिदिनु पर्यो, 2600 यसरी जानुभयो भने यो तपाईँको 100% वाला भ्यालु भनेकै सिपी बन्यो। ठिक छ, 26 मल्टिप्लाई बाई 100, हो गुड। ए यता पहिला 26 चोटि लैजाने, ठिकै छ। अब त्यस्तो गरेर 105ले एकैचोटि ठुलो सङ्ख्याले काट्नुहुन्छ भने, कोही सक्नुहुन्छ भने काट्दा पनि भयो है। जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी काट्नुहोस् हैन। अब 105 दुनी 210 हुन्छ। अब 210 भयो भने 273मा तपाईँले समस्या आउन सक्छ। 210 र 73 फेरि धेरै बच्यो, अनि त्यसैले गर्दा मैले 5ले जब 21 पुर्याएँ त 21बाट सजिलो हुन गयो। तर अब तपाईँलाई जसरी सजिलो लाग्छ केही फरक पर्दैन भाइ, सबैको दिमाग एक नासको हुँदैन। कोही विद्यार्थी धेरै तगडा हुन्छन्, कोही विद्यार्थी त्यति तगडा हुँदैनन्। त मैले चाहिँ के छ भनेपछि जो अलिकति बिचरा काट्ने कुरामा जो डराउँछन् ठुला नम्बरबाट, मैले उनलाई त सिकाउनै पर्छ। जो डराउँदैनन् उनलाई त मैले अलिकति हिन्ट्स दिए भइहाल्यो, उनलाई त मैले सिकाउनु पनि पर्दैन है। त्यसैले गर्दा मजाले बेसिकबाट सिकाउनु पर्ने बाध्यता छ है। मैले के गर्ने अब हैन, धेरै वर्ष भयो पढाइ छोडेको बिर्सिएछ। ठुला ठुला नम्बरले मैले काटेर अरू इन्स्टिट्युट जस्तै 2 दिनमा टाइम एन्ड वर्क, 3 दिनमा ब्याज, अर्को यस्तो सिद्ध्याइदिने हो भने अनि कोर्स पुरा हुन्छ हैन, कोर्स पुरा हुन्छ। तर त्यो विद्यार्थी जस्ता तस्तै त्यो एक वर्ष होइन, 10 चोटि पढे पनि, ट्युसन पढे पनि हैन, ट्युसन कोचिङ गरे पनि उसको सुधार भन्ने कुरा 10-5% हुन्छ, खासै हुन पाउँदैन। त्यसैले त्यो मैले यहाँ गर्न भएन। यो 2600 यसको आन्सर राइट आन्सर भयो। ल अब यहाँमा अर्को क्वेसनमा गएँ है। आन्सर दिएँ। यो 6 देखि 10 वटामा कुनै एउटा मलाई भनिदिनुहोस्, म सिकाइदिन्छु, अझै तपाईँको पक्का होला। र कोही कोही चाहिँ पुरानावाला पनि कोही अझै कच्चा छन् भने उनको पनि पक्का होला, कोही कोही पहिलावालाको पनि अलिकति कसर पसर होला त उनको पनि पुरा होला। ठिक छ, अब भन्नुहोस् 6 देखि 10 मा एउटा कुनै एउटा सिकाइदिउँ, कुनै एउटा सिकाइदिउँ ल, कुनै जुन अलिक धेरै धेरै गाह्रो गाह्रो नम्बर होला भन्ने जस्तो लाग्छ भने त्यही भन्नुहोस्, म त्यही सिकाउँछु। भन्नुहोस् त, अगाडि बढ्ने भन्ने कुरा आयो, सुरुचिबाट आयो कि सर 7कै सिकाइदिउँ न त सर, 7कै 2091 छ हैन, हुन्छ। र हिराबाट आयो सर 10कै सिकाइदिउँ न सर, 10मा नम्बर पनि 0 0 छैन, कसरी काट्ने होला, 35% गाह्रै छ सर, त्यही गरौँ कि हैन। ठिक छ, ठिक छ हैन, एउटा सिकाइदिन्छु म, ठिक छ। ल म 10कै सिकाइदिएँ, ल 10कै सिकाइदिएँ, किनभने यहाँ अलि नम्बर पनि बडा गाह्रो गाह्रो नम्बर जस्तो छ, ठुला नम्बर छन् हैन। यहाँ के भनेछ 10मा हेरिहाल्नुहोस् त, 35% नाफा हुने गरी 3267मा बिक्री गरेछ र सिपी निकाल्नु पर्ने छ। अब 35% नाफा गरेर बेचिरहेछ भने यो कति पर्सेन्टको भ्यालु हो? यति लेखिदिनु, धमाधम लेख्नुहोस् है, धमाधम लेख्नु नयाँ साथीहरूले। 35% नाफा गरेर बेचिरहेछ भने यो कति पर्सेन्टको भ्यालु हो? गुड हो, 135% भ्यालु हो। त तपाईँले सर्टकट जानु छ भने 135% बराबर 3267 लेखिदिनुहोस्, 3267 लेखिदिनुहोस् र 1% निकाल्नुपर्छ। अब 3267 को अपानमा 35 लेख्ने हो, फेरि सार्नु पर्दैन, यसैको अपानमा 135 लेखेर काम चलाउनुहोस्।
र 100% को भ्यालु निकाल्नु छ भने अब 100% नै किन निकालिरहेको छु, किनभने क्रय मूल्य सोधिरहेछ त क्रय मूल्य भनेकै 100% हो, यो याद राख्नु होला। यो आज पनि हो, भोलि पनि हो, 10 वर्षपछि पनि हुन्छ, तपाईँको छोरा नातिको पालासम्म पनि यस्तै त हुन्छ। अब त्यहाँ चाहिँ 100% नभएर 101% हुँदै हुन्न। यो सम्झिराख्नुहोस्, बुझिराख्नुहोस् है। Good good. अब यहाँ म 100ले गुणा गरेँ यसलाई। अब यो 135 नम्बर त अप्ठ्यारो हो, त पहिला 5ले काटेर अलिकति छोटोमा झार्ने उपाय गर्नुहोस् है। त 5ले काट्नुहुन्छ भने 5 दुनी 10, 3 5 35, 5 7 35 र यो 20 पञ्चे 100 भाइ 5ले यही 100 त हो कट्ने, माथिको त कट्दैन। अब 27 र अब 20, अब 27 भनेको 3ले कट्छ र 9ले पनि कट्छ, त अझै काट्नुहोस्। तपाईँले एकैचोटि 27 एकानी 27 मा नजाउँ, गाह्रो हुन्छ है, धेरैलाई गाह्रो हुन सक्छ, केहीलाई सजिलो होला। 27 को दुना सम्झन गाह्रो हुन्छ नि, 27 चौको मैले भनिदिएपछि कसलाई कण्ठ छ, अनि क्यालकुलेटर हान्ने कुरा भएन नि त यहाँ। त्यसैले गर्दा यसलाई अझ छोटो बनाउनुहोस्। त कतिले काटिदिउँ, 3ले काटिदिउँ, ल 3ले सजिलो हुन्छ, 3ले काटिदिउँ। त 3ले काट्दाखेरि 3 9 27। अब यो 3ले काट्दा हो, यहाँ 3ले काट्दा ध्यान दिनु होला, बडा गाह्रो चिज आयो 3ले काट्दा। हेर्नुहोस्, यस्तोमा धेरैले बिगार्छन्, ध्यान दिनु होला कसरी काटिन्छ यो। म पहिला पुरै काटिदिएँ। 3 1 जा 3 एकचोटि गयो। अब 2लाई भाग जान्न भने 26लाई लिने बेला 0 थप्नु पर्छ, किनभने बिचमा दुई दुईवटा नम्बर सँगै लिन मिल्दैन। लिन त पाउँछ तर 0 थपेर दुईटा नम्बर सँगै लिनुपर्छ, किनभने दुईमा भागै गएन त 2 र 6 26 त लिनु पर्यो, त 0 माथि थपेर लिनुपर्छ। यस्तोमा धेरै बिगार्छन् हेर्नुहोस्, यस्तो चाहिँ आइडिया कमैलाई थाहा होला, तपाईँहरूमध्ये पनि धेरैले बिगार्छन् यस्तोमा। त यो अब सिकिराख्नु, बुझिराख्नुहोस्। धन्यवाद छ जसले यो क्वेसन सिकाइदिने डिमान्ड गर्यो, एकदम धन्यवाद दिन चाहन्छु, किनभने यस्ता काट्नेमा धेरैले बिगार्ने गरेछन्। यो चाहिँ तपाईँको 0 थपिदिएँ, अनि 3ले 26 छ भने 3 8 24 गर्नुहोस्। 24 गर्नुभयो भने 25 2 बच्यो, 26 24 पछि 2 26 2 बच्यो, 2 र 7 अब 27 भयो, त 3ले 9 27, यसरी चाहिँ आयो 1089 है। अब तपाईँले के गर्नुहोस् भने अब 9ले काटिदिनुहोस्, 9ले पक्कै पनि कट्छ। हेर्नुहोस् 9 एकानी 9, अब 10मा 1 बच्यो 18 भयो, 9 दुनी 18 अनि 9 एकानी 9, 121 आयो। हेर्नुहोस् माथि 121 आयो, यहाँ छ 20। अब यो गुणा गर्न सजिलो छ, 121 दुनी 242 लेख्नुहोस् र 0 थपिदिनुहोस्। भाइ यसलाई 2ले गुणा गर्नु भनेको सजिलो छ। पहिला 2ले गुणा गर्दा 121 दुनी 242 लेख्नुहोस्, 242 एकछिन है फेरिबाट लेखौँ, 242 लेख्नुहोस् र 0 राखिदिनुहोस्। यसरी 100% भनेको यति आयो। यही हो तपाईँको सिपी 2420। यो काट्ने कुरा वास्तवमा काट्ने कुरा तपाईँहरूमा धेरैलाई गाह्रो भयो होला, म यो कुरा मान्छु मा है, सबैलाई त गाह्रै हुन्न, तपाईँहरूमध्ये कोही त एकदम माहिर हुनुहुन्छ, मैले सिकाउनै पर्दैन, नत्र भने धेरै जसो काट्ने कुरामा अलिकति अब यहाँ त झन् मुस्किल कुरा आएको थियो जिरो राखेर चाहिँ गर्ने। र यस्ता कुरामा एकदम ख्याल राख्नु होला साथीहरू। क्लियर भयो कि भएन ल भन्नुहोस् है। म नेक्स्ट क्वेसनमा जाउँ त, अब तल जाउँ, भन्नुहोस् कि केही यसमा कुनै शङ्का छ भने भन्नुहोस्। आइडिया यस्तै यस्तै सब 6 देखि 10 को सब यस्तै गर्नु होला। जहाँ नाफा पर्सेन्ट छ त्यहाँ 100मा ओभर गरेर जानु पर्यो, जस्तै 135% गऱ्यौँ। यदि मान्नुहोस् 35% नोक्सान भनिदिएको भए 65% बराबर लेख्न मिल्थ्यो, नोक्सान भएपछि 100मा कम गर्नुपर्छ। यति कुरा ख्याल राख्ने। Okay good. अब म आएँ मोक टेस्ट माघ 23, मोक टेस्ट माघ 23 र यसमा कतिवटा क्वेसन छ? ए धेरै छैन, 15 नम्बरसम्म छ। कतिदेखि? 7 देखि। त यो 7 देखि 15 सम्म छ, तर केही नयाँ नयाँ क्वेसन छन् यहाँ है। म यो क्वेसनहरू सिकाउँछु, ध्यान दिनुहोला। कुन कन्डिसनमा जिरो राखेर काट्ने भन्ने कुरा सोध्नुभयो साथीले। ल ठिक छ, म एकचोटि त्यो कुरा फेरि दोहोऱ्याइदिएँ। जस्तै मानिलिनुहोस् 2 छ, 5 छ, 4 छ, 0 छ। यसलाई तपाईँले मानिलिनुहोस् तपाईँ यो 8 पनि राखिदिउँ है। मानिलिनुहोस् तपाईँ यहाँ 4ले भाग गर्नुहुन्छ, मानिलिनुहोस्, यहाँ हेर्नुहोस् है, म फेरि एउटा सिकाइदिउँ, एउटा इक्जाम्पल, धेरै राम्रो कुरा यो जिरोवाला कन्डिसन है, सिकिराख्नुहोस्। मान्नुहोस् तपाईँले 4ले डिभाइड गर्नु छ, ल गर्नुहोस् त, म तपाईँलाई टाइम दिएछु, 10-20 सेकेन्ड टाइम दिएँ, ल डिभाइड गरेर काटेर चाहिँ मलाई भन्नुहोस् त कति आउँछ। रफमा काटेर आन्सर लेख्नुहोस् त, यसको रफमा काटेर मलाई यसको आन्सर लेख्नुहोस् त। ल कसले कसले सक्ने रहेछ लेख्नुहोस् त नानु बाबु, रफमा काट्नुहोस् अनि यसको आन्सर मलाई लेखेर पठाउनुहोस् त। ल एकचोटि ट्राई गरिहाल्नुहोस् न। 82540लाई 4ले डिभाइड गर्नु छ। हो गुड, एकजनाबाट आयो 26G20, good. ल गर्नुहोस्, अरूले गर्नुहोस्, अरूले पनि गर्नुहोस् है, अरू गर्नुहोस्, अरू गर्नुहोस्। अरे सुरुचिबाट त फरक आयो, सुरुचिबाट फरक आयो, सुमिराबाट आयो 2620, अनि सुरुचिले निकालिदियो कि 20635। लौ हेर, लौ हेर त, सुस्मिताबाट 2635 आयो, सङ्गीताबाट आयो 20635। अरे ल हेर त, हेर त, गोमाबाट आयो 20635। ल हेर, 20635 धेरैले निकाल्न थाले, 20635। म चेक गर्छु 20635लाई 4ले गुणा गर्दा हुन्छ कि हुन्न, म चेक गर्छु। म यहाँ मोबाइलमा, म क्यालकुलेटरमा गुणा हान्छु म, किनभने 4ले भाग गरेर यदि आएको हो भने त्यो 4ले गुणा गर्दा त्यति आउनुपर्छ है। 20635 इन्टु 4, 4 गरेपछि 82540, 82540, हो मिल्यो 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 मिल्यो। हिरा आचार्यले भन्नुहुन्छ 2635। अब 2635 चौको त्यति हुनु पर्यो, 2635 इन्टु 4 खै भएन त, 10540 मात्रै आयो त गुणा गर्दा, भएन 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 भएन, 2635 भएन हिरा आचार्यजी, भएन, 2635 भएन। 20635 गुणा गर्दा ठ्याक्कै मिल्यो 4मा गुणा गर्दा, किनभने भाग गरेको छ भनेपछि त गुणा गरिन त्यति त हुनु पर्यो नि त, त्यो त म यहाँ चेक गरिहाल्छु तपाईँले भाग गरेको मिलेछ कि छैन भनेर। हो यही कन्डिसन हो सिक्ने, यही कन्डिसन सिक्नु छ धेरैलाई है, धेरैलाई त के थोरैलाई सिक्नु छ, किनभने थोरैले मिस्टेक भइरहेछ है। सुन्नुहोस्, अब यहाँ यस्तो गर्नुपर्छ कि कोही क्यालकुलेटर त हानिदिनु भएन फेरि, क्यालकुलेटर त किन हान्नु भयो होला होइन। ल सुन्नुहोस्, 4ले काट्दा 4 दुनी 8, यो त गयो सक्यो। अब 2मा भाग गर्नुहोस् सर, 4ले 2मा खान्न सर, 4 एकाने 4 हुन्छ, 4 दुनी 8 भइजान्छ, त्यो 2 मात्रै छ भने एकचोटि पनि जान्न। अब के गर्ने हो, अब के गर्ने त अर्को अङ्क लिने, 25 लिने, तर 2 लिन सँगै बिचमा 2 लिन पाइँदैन, याद राख्नु। सुरुमा 2 3 जति लिनुहोस् एकैचोटि केही फरक पर्दैन, तर बिचमा आएर एउटा मात्रै थप्ने हो, अर्को थप्नै पर्यो भने 0 राखेर मात्रै तपाईँ 25 मान्नु पर्यो, नत्र भने 2 मात्रै, अब 2मा भागै जान्न भाइ। त 25 मान्नका लागि माथि 0 राखिदिने, अनि 4ले 4 6 24, अब लैजानुहोस् 4 6 24, अब 25मा त 1 बच्यो, 1 र 4 14 भयो, त 4 3 12, 4 3 12, अब बच्यो 2। अब एउटा त शून्य लिन त मिल्छ, एउटा लिन मिल्छ, 2 पो लिन मिल्दैन। त अब 2 बचेर शून्य भयो भने त 20 भयो, अनि 4 5 20। त यसरी हो, यसरी हो शून्य राख्ने र नराख्ने कन्डिसन भन्ने कुरा यसरी हो है। शून्य राख्ने र नराख्ने कन्डिसन यसरी हो। क्लियर भयो? त सबैमा पाउने ए पावर कति होला है? कमन मात्रै चाहिएछ भने त सबैमा पाउने ए पावर कति होला भन्नुहोस् त? सबैमा ए को पावर कति सबैमा पाउनु पर्यो, यो होइन कि यसमा पुगेन भन्ने हो, नहोस् है। गुड, ए पावर 3 सबैमा पाइन्छ, स्याबास, त्यही हो बुझ्ने हामीले। त्यसो भए ए को पावर 3 चाहिँ ल्याउनुहोस्, ए को पावर 3 ल्याउनुहोस्। अब बी लाई हेरौँ, बडा सजिलो छ यो मसा त बडा सजिलो छ, साझा मात्रै हेर्न बडा सजिलो छ। बी को पावरमा 3 छ, यहाँ बी को पावरमा 5 छ, यहाँ बी को पावरमा 1 मात्रै छ। भाइ सबैमा पावर हुनु पर्यो, यो होइन कि यसमा पुगेन है, सबैमा कमन के आयो त? एउटा बी मात्रै आयो, किनभने माथि पावर 3 छ, पावर 5 छ, अब जति पावर भए के गर्ने, लास्टवालामा त एउटा बी मात्रै छ। त्यसो भएपछि एउटा बी मात्रै तपाईँले कमन लिन पाउनुहुन्छ। अब यहाँ एउटा बी मात्रै कमन लिन पाउनुभयो। अब सी को पावरमा हेर्नुहोस् त, सी को पावरमा यहाँ पावर 2 छ, यहाँ त सी नै छैन, तर यहाँ पावर 3 छ। ल भन्नुहोस् त सी कतिवटा लिने त? सी कतिवटा लिने? सी लिने कि नलिने? कमनमा सी लाई लिने कि नलिने? हो नलिने, गुड। कसरी लिनुहुन्छ? तिनटै ठाउँमा हुनु पर्यो नि त, कम्तीमा एक भए पनि त तिनटै ठाउँमा हुनु पर्यो नि। अब दुई ठाउँमा धेरै भए पनि जब एक ठाउँमा एउटा पनि छैन भने त्यसलाई कमन कसरी मान्ने? त्यसो भए सीलाई के गर्ने? अब सीलाई के गर्ने? अब भाइ सोच्नुहोस्, विचार्नुहोस्, अब सीलाई के गर्ने? भाइ नलिने भने रिसाउने हो कि के गरौँ? अब नलेखौँ यत्तिकै छोडौँ भनेपछि रिस मान्ने हो कि सीले? मान्दैन, मान्दैन, रिस मान्दैन, म छैन सबै ठाउँमा छैन, मलाई नल्याऊ, अब तिमी आन्सरमा जाऊ, मिस्टेक हुँदैन भनेर भन्छ सीले, होइन? गुड। त्यसो भए तपाईँको यही आन्सर भयो, यही आन्सर भयो, यति हो, सीलाई लिनै परेन। यो हो मासा एचसीएफ। यसको कन्सेप्ट बुझ्नुभयो भने होइन सजिलो छ एचसीएफ, गाह्रो छैन है। साझा साझा मात्रै हेर्न कौन सा ठुलो कुरा हो, झन् मजा हुन्छ। थोरै थोरै कहीँ न छैन भने त्यो लेख्न पनि परेन, एक ठाउँ मात्रै नआओस् त लेख्नै परेन, होइन? कति सजिलो। यो हो एचसीएफ को कन्सेप्ट। बुझिराख्नु भएछ साथीहरू? मेरो ल्यापटपको चार्जर गइरहेछ, एकैछिन है साथी, म ल्यापटपलाई चार्जमा जोडिहालौँ। ल ल ओके, ल यो भयो। अब टाइमै गइहाल्यो त साथी हो। अरू के के छ? अरू त सायद गाह्रो नहोला, अरू त गाह्रो नहोला। के के भनेछ? रोहितको आम्दानी 32,000 छ, उसको खर्च कुल आम्दानीको 30% छ भने बचत कति होला? ए यो त सजिलो छ। अब यसको छ एउटा डाइरेक्ट तरिका, एउटा इन्डाइरेक्ट तरिका। इन्डाइरेक्ट तरिका भनेको भाइ 32,000 को 30% निकाल्नुहोस्, पहिला खर्च निकाल्नुहोस्, त्यहाँबाट घटाउनुहोस् अनि बचत आउँछ। त यो हो इन्डाइरेक्ट तरिका। अब डाइरेक्ट तरिका के हो भन्नुहोस् त? डाइरेक्ट तरिका भनिदिनुहोस् त। 32,000 को तपाईँले बचत निकाल्नु छ भने 32,000 को कति पर्सेन्ट निकाल्ने हो भन्नुहोस् त? 70% निकाल्ने। त्यो गर्यो भने तपाईँलाई कसैसँग घटाउन सटाउन पर्दैन। त यो आफूलाई सजिलो बनाउने आइडियामा रहिरहनुहोस्, त्यसलाई नछोड्नुहोस्, त्यो धेरै फाइदा पुर्याउँछ, समय बचाउँछ तपाईँलाई। त्यसरी जानु होला है, मैले आइडिया दिइदिएँ, निकाल्नु होला। 12मा के भन्यो? एउटा परीक्षामा 92% पास भए यदि चार, ए बाबा यो त चाहिँ अच्छा ठिकै छ, हेरौँ न त, एन्सर गलत छैन नभनौँ, अहिले गरौँला। अब 92% पास भए यदि 480 जना फेल भएका भए कुल कति जना जाँच दिएका रहेछन्? भाइ कुल कति जना जाँच दिएका रहेछन् जम्मा सोधिरहेछ, 100% सोधिरहेछ। अब तपाईँले यो बुझ्नु पर्यो कि यो जुन 92% पास भन्यो र 480 जना फेल भन्यो, त्यसो भए यो 480 जनालाई तपाईँले 92% सँग बराबर लेख्न मिल्छ? अब भन्नु होला होइन सर, होइन 92 नगरौँ, 100मा 92 गए 8 गरौँ। अब यहाँ दुई टाइपको यहाँ कुरा आयो। कोही सोचिरह होलान् कि 92%बाट लेखौँ 480, र कोही सोचिरहनु होइन होइन सर 8% बराबर 480 लेखौँ। अब यो दुईटा बाटोमा एउटा बाटो रङ छ, अर्को राइट छ। अब तपाईँले यो थाहा पाउनु पर्यो कि कुन वाला राइट होला कुन वाला रङ होला। अब एकजना मानव विद्यार्थीले लेख्यो 92% बराबर 480, अर्कोले भन्छ होइन होइन 8% बराबर 480। अब कुन वाला, एउटा त यसमा निश्चित छ राइट छ र एउटा निश्चित छ रङ छ। कुन वाला राइट होला भन्नुहोस् त? 8 वाला राइट, 8 वाला राइट। विचार गर्नुहोस् है, विचार गर्नुहोस्, नहडबडाउनुहोस् है, नहडबडाउनुहोस्।
कि 8 वाला हुन्छ कि 92 वाला हुन्छ। अब यो 93 त यहाँ हुने कुरै भएन है, 93 त यहाँ आउँदैन र 8% को ठाउँमा 9% पनि यहाँ आउँदैन। कि 8% कि 92, यो दुईमा भाइ एउटाबाट मिल्छ एकबाट बिग्रन्छ। अब कुनबाट मिल्छ त्यो तपाईँ बुझ्नुहोस्। 8% नै हो, किन डराउने भन्ने कुरा आयो। चन्द्र कुमारीजी भन्नुहुन्छ म डर्नेवाला छैन, 8%मा छोड्दिनँ। यदि 8% मेरो बिग्रियो भनेपछि म जाँचको तयारी गर्नै छोडिदिन्छु। अब त्यत्रो ठुलो रिस्क हो, त्यत्रो ठुलो रिस्क हो। हो, एकदम राइट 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 है। झन्डैले तपाईँको हेर्नुहोस् त, नत्र भने बहुत ठुलो रिस्क लिनुभएको थियो तपाईँ। राइट छ है। किनभने यो फेल भनिदियो त, यो फेल भनिदियो, यो पास भनिदियो। त्यसो भए जब यो पास पर्सेन्ट हो, यो पास पर्सेन्ट हो भने अब फेल पर्सेन्टबाट तपाईँले जानु पर्यो नि, किनभने यो सङ्ख्या तपाईँको फेलवाला हो। त फेलवाला हो भने पास पर्सेन्टबाट लेख्न मिल्दैन नि त। बस त्यही कुरा यहाँ जान्नुपर्ने थियो साथी हो। त्यसो भए अब के गर्ने सर, 8% बराबर लेखेपछि अब के गर्ने, अब के गर्ने, अब त बाटो खुल्यो नि। 1% बराबर 480 को अपानमा 8 लेख्ने, त अपानमा 8 यहीँ बनाइदिन्छु र 100% तपाईँलाई चाहिएछ, किनभने जम्मा विद्यार्थी चाहिएछ। त्यसैमा इन्टु 100ले गुणा गर्नुहोस्, 100ले गुणा गरिहाल्नुहोस्। 8ले 8 6 48, 0 बच्यो 0। अब 60 र 100 गुणा गर्दा 6 एकाने 6, एउटा जिरो, दुईटा जिरो, तिनटा जिरो, एउटा जिरो, दुईटा जिरो, तिनटा जिरो, यही 100% हो। यही हो कुल विद्यार्थी, कुल विद्यार्थी, जम्मा विद्यार्थी, जे भन्नुहुन्छ भन्नुहोस्। जस्तै सिपी निकाल्थ्यौँ त्यस्तै हो यो पनि है। ओके ठिक छ, गुड गुड। त क्लियर। अब टाइम त गइसकेछ, अब यो जो सब आज यो सक्यो है। अब यसमा खासै नयाँ छैन। एक मानिसले एउटा वस्तु 15% नाफा लिएर बेच्यो, यदि रु 81 कममा बेचेको भए 12% नोक्सान हुन्थ्यो। अब यो त गरिहाल्नुहुन्छ, यो मैले सिकाएको छु, हेर्नु भिडियो हेर्नु होला, फेरि एकचोटि हेरिहाल्नु होला, यो पहिलो दिनकै भिडियोमा छ। एउटा पुस्तक 10% नाफा लिएर बिक्री गरियो, यदि रु 30 बढी लिएर बिक्री गरेको भए 15% नाफा हुने थियो, यो पनि गरिहाल्नुहुन्छ। 600 को 50% को 50% को 50% कति हुन्छ? ओहो, यो त रेलगाडी आयो त। को 50% को 50% को 50%, अरू दुई चारवटा थपिदिए हुने थियो हैन है, अरू दुई चारवटा थपिदिए हुने थियो। त यो निकालिहालौँ, यो निकालिहालौँ, कति होला त यो? 600 को भन्नाले इन्टु 50 बाई 100, फेरि को 50% त 50 बाई 100, फेरि को 50% त 50 बाई 100, 50 बाई 100। सर तपाईँ किन लेख्नुहुन्छ, यो त म मौखिकै थाहा पाइहाल्छु भन्ने कोही सोचिरह्यो होला। अब कुल त तल 6 जिरो छ, 1 2 3 4 5 6 जिरो, माथि 6 जिरो कति जिरो छ? 1 0 2 0 3 0 4 0 5 0। ए त्यसो भए तल 5वटा जिरो काट्नु, 2 0 2 4 र 1 0 यो 5, तल 1 0 रह्यो है। अब 5 हैन, 1 0 रह्यो भने 5ले काटिदिनुहोस् न, 5 दुनी 10 र 2ले कसलाई काटिदिउँ, 6लाई काटिदिउँ, 2 3 6, काट्ने काम सब काटकुट गरिदिउँ। अब कुन कुन गुणा गर्नु पर्यो? 3, कुन कुन गुणा गर्नु पर्यो? हामीसँग 3 बच्यो, यहाँ एउटा 5 बच्यो, यो 5 कटिसकेछ, यो 5 बच्यो, त गुणा गर्नु न, 5 5 25, 25 3 75 हो, 75 आयो। यसको चाहिँ आन्सर 75 आयो। यसरी गर्ने हो भाइ है, 75 आयो। मनोजले भनिरहेछन् कि सर 13 को बनाइदिने, 13 को बनाइदिने, ल 13 को बनाइदिने भने बनाइदिउँ है, 13 14 उस्तै उस्तै हो, ल बनाइदिएँ 13 को। ल ल अब लास्ट क्वेसन यही हो है, टाइम त गएछ तर लास्ट क्वेसन हो यही हो। 13 को म बनाइदिएँ। के भनेछ 13मा र एकचोटि फेरि हेर्छु म। एक मानिसले एउटा वस्तु 15% नाफा लिएर बेच्यो, यदि उसले रु 81 कममा बेचेको भए 12% नोक्सान हुने थियो। पहिला 15% नाफा पछि 12% नोक्सान, त 100 मानेर जाउँ, हेर्नुहोस् है 100 मानेर जाउँ, त 13 नम्बरको हेर्नुहोस् है, 100 मान्नुहोस्, 100 मान्नुहोस्। त पहिला कति पर्सेन्ट नाफा भएछ? 15, त 15% नाफा भएछ।
है, 15% प्रफिट भएछ त प्लस गरिदिएँ, बुझिहाल्नु होला। त यो 115 मा बच्यो होला। जब फेरि म 100 मानेर नोक्सानबाट जब बेच्छु, 12% नोक्सान भनेछ त माइनस 12% नोक्सान गर्दा 100मा 12 घटाउँछु, त 100मा 12 घटाउँदा कति आउला? 88 आउला। अब 15मा 88 हेर्नुहोस् घटेर आयो, कति घट्यो यही पत्ता लगाउनुहोस्। अब कति घट्यो यही पत्ता लगाउनुहोस्। त 15 88 र 12, 100 र 15 उता 12 15 कति हुन्छ? 12 15 27, 27ले घट्यो, 27ले घट्यो यानि कमी। र यो कमी यहाँ कति भनेछ? 81 भनेछ। बस यही 27 बराबर 81 लेख्नुहोस्। 27 बराबर कति लेख्ने? रु 81 लेख्नुहोस्। त 1 बराबर अपानमा आयो 27 र 100 बराबर, किनभने तपाईँलाई सिपी चाहिएको हुन्छ त 100 को निकाल्नु पर्यो, त इन्टु 100, त 27 तिया 81। ल ल ल काट्नुहोस् त, गुणा गर्नुहोस् त कति आउँछ? ल काट्नुहोस् त, गुणा गर्नुहोस् त कति आउँछ? 27 तिया 81 कति आयो त? 300 आयो। हो, 300 आयो। त यो यही हुन्छ, 100ले गुणा गरेर जुन आउँछ 300, यो तपाईँको सिपी नै हुन्छ है। 100% भ्यालु भनेकै सिपी हुन्छ। यसरी हामीले गर्छौँ, यसरी गर्छौँ। 15% नाफा ठाउँमा 115 गरेको थियो, 12% घाटा ठाउँमा 88 गरेको थियो, 27ले घट्यो र त्यो 81 रुपियाँसँग बराबर देखाइदियौँ, 100को भ्यालु निकालिदियौँ। ठिक छ। ल साथीहरू, अब यो चाहिँ सेटहरू मैले अस्ति जुन मोक टेस्ट गराएछु, यसका मैले सबै धेरै जसो क्वेसन गराइसकेको छु। हेर्नुहोस्, तपाईँले मजाले यसलाई सकिन्छ भने एकचोटि फेरि चाहिँ गरिदिनु हो भने राम्रो हुन्छ। यति हो, धेरै छैन, लगभग कति होला बढीमा 50 क्वेसन होला कुल मिलाएर, त्यति बढी त्योभन्दा बढी छैन है। ल अनि प्र्याक्टिस गर्नु होला। अब आइतबारबाट मैले मोक टेस्ट गर्दाखेरि हुनसक्छ म 2-4 दिन त यस्तै मोडलवाला दिन्छु। फर्स्ट 2-4 दिनमा यस्तै मोडलवाला क्वेसन दिन्छु। क्वेसन नयाँ हुन्छ तर यस्तै यस्तै खालका हुन सक्छन्, त त्यसमा मिस्टेक नहोस्। तपाईँले जतिवटा क्वेसन म दिन्छु 10 को 10 मिलाउनु पर्यो। ओके, ल आजलाई यति नै राखेँ साथीहरू। अब मजाले भोलि शनिबार, भोलि चाहिँ तपाईँलाई रिटर्नको इक्जाम गराइन्छ, पर्सिबाट मोक टेस्ट गराइन्छ डेली। शनिबार शनिबार रिटर्नको गर्ने र डेली मोक टेस्ट गर्ने, ठिक छ। र थ्योरीको क्लास तपाईँको हप्तामा 5 दिन चल्छ है। थ्योरीको क्लास हप्तामा 5 दिन चल्छ। मैले अस्ति सूचना गरेको थिएँ, सरले त्यसलाई म्यानेज गर्नुहुन्छ, पछि समय बढाएर भए पनि म्यानेज गरिहाल्नुहुन्छ, किनभने रेगुलर पढ्ने हो है, 5-6 महिना रेगुलर पढ्दा त कति हो कति हो होइन। ल त्यसैले मजाले नयाँ विद्यार्थीहरूले अप्ठ्यारो नमान्नु होला कि हामीले अगाडिका च्याप्टरहरू हाम्रो छुटेछ। तपाईँलाई फेरि हामीले त्यसलाई रिभिजन गराउँछौँ र रेकर्डेड त छ, तपाईँले पढिराखेपछि सिकिराखेपछि तपाईँलाई घाटा हुँदैन, त्यो त तपाईँको आफ्नो जिम्मेवारी हो। हेर्नुहोस्, किनभने जागिरी खानु छ भने जति मेहनत गर्नुभयो उति राम्रो हुन्छ। फेरि रिभिजन गर्दा झन् बढी बुझिन्छ, झन् राम्रै हुन्छ। त्यसरी चाहिँ गर्दै जानु होला। सीता तामाङ भन्नुहुन्छ हाम्रो त 10 को 10 नमिल्न सक्छ। सीता तामाङजी, म तपाईँलाई भनौँ, यो जुन मैले कहिलेबाट चाहिँ भिडियो राखेको छु भनेपछि एकैछिन है, म एकैछिन यो यसमा मैले कति दिनको भिडियो छ यति मात्रै तपाईँले हेरिदिनु भयो भने मजाले 10 को 10 मिलाउनुहुन्छ। म एकचोटि हेरेँ यहाँ चाहिँ day 2 mock test question discussion day 1 मैले माघको 28बाट सुरु गरेको छु। त डे 1बाट माघको 28बाट यो कति भिडियो छ, डे 1 अनि डे 2 अनि त्यसपछि डे 3 अनि डे 4 भइसकेछ, आजको डे 5 हुन्छ। यो 5वटा भिडियो हेर्नुभयो भने तपाईँले 10 को 10 मिलाउनुहुन्छ। फेरिबाट हेरिहाल्नु होला है। ल ल साथीहरू, अब आजलाई म यति राखेँ अनि तपाईँहरू चाहिँ मेहनत गर्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै राख्नुहोस्। हवस् त, सबै साथीहरूलाई सहभागी भएकोमा धन्यवाद दिँदै म पनि बिदा भएँ। हवस् त, गुड नाइट।